हो।
भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने सजिलो पर्थ्यो हामीलाई, एकैचोटि सबै घुम्नु एक ठाउँ पनि टिकट काट, फेरि त्यहाँ पनि टिकट काट, मेलामा गएको जस्तो लाग्यो क्या यो चाहिँ।
ल ल ल लु, यहाँभित्र के के हेर्न मिल्छ, के के बनाउनु भएको छ?
यहाँभित्र चाहिँ अहिले हामीले त्यहाँनिर रोज छ, अस्ति चाहिँ फुलिसक्यो, अहिले चाहिँ कलमी काटेर फुलेको छैन, भर्खर काटेको एक दुईवटा फुल्दैछ।
हजुर हजुर।
अनि त्यहाँ वाटर फाउन्टेन छ, अनि दिदी बहिनीले बनाएको छ, दिदी बहिनीको स्ट्याचु छ, अनि वाबु छ, सानो नानीहरू चाहिँ यसो आउँदाखेरि खेल्ने, त्यस्तो धेरै होइन, सानो छ वाबु।
ए ओ लु भन्ने कसरी जुरो भन्ने देखाउनलाई नै यस्तो बनाइदिएका हुन्। यहाँ लेखेका पनि छन्। हाम्रो मेयरज्यूले नै लगाइराख्नु भएको छ क्या, तल माथि दुईतिरै। ए काठ छिर्ने यो उहाँहरूको बोर्ड हेरौँ है त। वाह, गजबकै बनाइदिएका रहेछन् नि ल त। यो छ टाइगर, टाइगर, अनि यहाँ छ ठुलो कालीनाग होइन त भाइ? साथीहरू नमस्कार। आज चाहिँ म धरानको अब तपाईँहरूलाई के कुरो गर्ने होइन, मेयर हर्क साम्पाङको भनेको देश विदेशमा तपाईँहरूले सबैले सुन्नु भएकै छ। उहाँ भनेको अब एउटा अहिलेको जल्दो बल्दो मेयर भइहाल्नुभयो। उहाँले चाहिँ गर्नुभएको कामहरू मध्येमा पानी ल्याउने काम त गर्नुभएकै छ, तर त्योभन्दा बढ्ता एउटा तपाईँहरूले सुन्नु पनि भएको होला, श्रम संस्कृति पार्क बनाउनु भएको छ। हुन त पहिला पनि पुगेको थिएँ म। त्यो चाहिँ एउटा चाहिँ आराधरान हो होइन, अब धरानको ठुलो लोगो पनि लगाउनु भएको छ रहेछ। त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। पुग्न लागि यो चाहिँ हामी जहाँ म चाहिँ जहाँ चढिरहेको छु यो चाहिँ फुस्रेको उकालो हो, यहीँ माथि अगाडि। लु अगाडि गएर हेरौँ न त के कस्तो बनाउनु भएको रहेछ है त।
यो एसटिएस
यो चाहिँ पहिलो दृश्य छ यहाँनिरको।
पार्टी
यो पुल छ यतापट्टि, यस्तो माथि मान्छेहरू अहिले पानी परिरहेको अवस्थामा पनि छन्।
छिरौँ त के भयो त खै।
ल यो चाहिँ एसडिएस रक गार्डेन, अब यही भयो यो पुलको दृश्य। ल यस्तो मजाको बनाइदिएका रहेछन्। यो एसडिएस रक गार्डनमा चाहिँ टिकटको व्यवस्था रहेछ। के कस्तो छ टिकटको व्यवस्था, जाम है त, हामी भित्र जान्छौँ, टिकट लिन्छौँ। यो सायद टिकट घर होला। नमस्कार, टिकट दाजु कति रुपियाँ टिकटको?
एकजनाको 20 रुपियाँ हो।
महँगो भएन, हामी लोकललाई डिस्काउन्ट।
लोकलले त
वाकमा आइरहेछौँ, इभिनिङ वाकमा।
झन्।
साथीहरू यो पार्कको बारेमा चाहिँ हाम्रो यो टिकट काउन्टरको दाईले भन्नुभएको अनुसार यो चाहिँ सचेतना धराने सचेतना ग्रुप होइन त भाइ, सचेतना सचेत समूह धरान, त्यसले बनाइदिएको रहेछ, तर नगरपालिकालाई हस्तान्तरण गरेको रहेछ।
सचेत सचेत।
यहाँको आम्दानी चाहिँ नगरपालिकालाई जाने रहेछ। ल अगाडि हेरौँ है त, यो पार्क उहाँले भनेअनुसार 15 मिनटमा चाहिँ मजाले घुम्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ कस्तो रहेछ अगाडि। बहिनीहरूले पार्क घुमिसक्नुभयो? उही हाम्रो काउन्टरवाला दाइले भन्दै हुनुहुन्थ्यो टिकट कस्तो लाग्यो अरे 20 रुपियाँ। तपाईँहरूले भनिदिनु महँगो रहेछ कि सस्तो रहेछ कि ठिक्क लाग्यो कि
अब ठिकै होला नि 20 रुपियाँ त।
ठिकै हो?
हजुर,
लु धन्यवाद, त खुसी हुनुभयो नि तपाईँहरू।
एकदम खुसी।
लु लु ल ल बाई बाई बहिनी। यो उहाँहरूको बोर्ड हेरौँ है त। वाह गजबकै बनाइदिएका रहेछन् नि ल त। ल यहाँभित्र ए यस्तो बनाइदिएको रहेछ। योबाट चटक्क अनि ए ल यो चाहिँ राम्रो आइकन जस्तो बनाइदिएका रहेछन्। यो चाहिँ एउटा तपाईँहरूले यहाँ आएर चाहिँ फोटो खिच्न नबिर्सिनु होला है। धरानको यो रक गार्डनको ठाउँको यो चाहिँ एकदम सिम्बोलिक ठाउँ रहेछ। यो भाइले भने यो बाँस अर्कै जातको रहेछ अरे भाइ, हो हो
यो बुढा सुब्बाको भनेको त्यो हो यो।
ए हो। लु भाइ, जानकारीको लागि धन्यवाद। ल साथीहरू हेर्नु है, टुप्पो बिनाको बाँस रहेछ साँच्चै। यी टुसाहरू पनि आइरहेछन् अहिले होइन, अनि टुप्पो छैन। बुढा सुब्बामा तपाईँको पहिला बुढा सुब्बाले गुलेली हानेर टुप्पो भाँचिदिएका थिए अरे, त्यसैको जातको होइन त।
है, त्यो धनु चाहिँ गाडेको अरे के।
धनु गाडेका कारणले गर्दा टुप्पो नभएको होइन त।
त्यो धनु चाहिँ हुँदैछ अरे पहिले बनाइ पुर्खाले।
हो हो हो, त्यसैको जस्तो रहेछ होइन त। ल यो पनि हेर्न लायकको दृश्य रहेछ। अनि यहाँ तल बसेर हेर्नु त यी पुलमाथिका दृश्यहरू, आहा ब्रह्मकुमारीहरू रहेछन् कि क्या हो, मजाको। लु मान्छेहरू यस्तो अवस्था के अरे प्रतिकूल अवस्थामा पनि मान्छेहरू आएर घुमिरहेका छन्। गजबको ठाउँ छ। ल जाउँ है त अगाडि।
यो चाहिँ पहिलाको थियो रहेछ कि यो चाहिँ
योहरू थियो पहिले हो नि। ल हेर्नु त, यसैलाई उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ होइन त। यो छ टाइगर, अनि यहाँ छ ठुलो कालीनाग होइन त भाइ। यो नागको, नागको यो के भने यो चित्र होइन, नागको यो चित्र हेर्न आउँदाखेरि म चाहिँ यहाँ चिप्ने साथीहरू होसले हिँड्नु होला है। यहाँ चाहिँ एकदमै चिप्लो छ, बर्खाको सिजन छ। हिँड्नको लागि यसरी पाइला के अरे बिचमा साना साना गोरेटोहरू पनि बनाइदिएका छन्। अनि तपाईँहरूले यहाँ यसरी शीतल होइन हावा खान सक्नुहुन्छ यहाँ बसेर। सायद पिकनिक पनि गर्न मिल्ला, आफ्नो सामानहरू ल्याएर तपाईँको चाहिँ गर्मीको मौसममा यहाँ बसेर भित्र छिरेर होइन एक दिनको लागि पुरै आउटिङ राम्रो हुन्छ। यहाँ विभिन्न किसिमका यी प्रजातिका यी रुख बिरुवाहरू लगाएका छन्। लेखमा हुने यो धुपीदेखि लिएर तपाईँका यी फुल, आँपका बिरुवाहरू रहेछन्। रक गार्डनमा अब रकै रक त हुने भइगयो नै होइन। चिप्लियो पनि यस्तो पनि छ है।
काठको, तर यो त्यति चाहिँ भएन नि त, ढाकरको त्यति चाहिँ भएन।
पिँध चाहिँ छैन होला।
ढाकर।
बहिनीहरू कहाँबाट आउनुभएको? मैले पनि सानो युट्युब भिडियो बनाउँछु कि
हामीहरू यहीँ धरानबाट।
यहीँबाट। कस्तो लाग्यो त यहाँको यो पार्क?
एकदम राम्रो लाग्यो, राम्रो छ
हो, के चाहिँ धेरै मन पर्यो भनौँ न?
यहाँको वातावरणदेखि लिएर यो बनावटहरू होइन, यो फुलबारीहरू यो सबै राम्रो छ।
अह हो। अनि मैले त त्यहाँ टिकट किन्दाखेरि रहेछ यसको टिकट 20-20 थियो होइन भाइ, 20-20 थियो। अनि उहाँले भन्नु तपाईँहरूलाई के कस्तो लाग्यो भन्दै भने त पैसा महँगो लाग्यो कि सस्तो लाग्यो कि यसको वर्थ छ कि छैन, 20 रुपियाँ बराबरको यसको मूल्य ठिकै भयो कि भएन भन्ने किसिमको कुरो गर्नु तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु?
ठिकै छ, तर अब
ठिकै छ। यस्तो नि त सक्नेले त धेरै तिर्नु सक्छ, नसक्ने पनि हुन्छ नि त, कसैको त अब हुँदैन होइन, घुम्नु मन लाग्छ।
हो, उहाँहरूलाई चाहिँ फ्रीमा जान दिए हुन्थ्यो होइन त।
उहाँहरूको लागि पनि बुझेर के हुन्थ्यो भन्ने लाग्छ। अर्को बच्चा बच्चीहरू पनि त खेल्नु रमाइलो गर्नु मन लाग्छ।
लोकल बच्चा बच्चीहरू त उनीहरू यहीँ त
हुन्छ,
तर मलाई चाहिँ के लाग्छ है,
हुन्छन् दिनै पछि होइन।
हुन्छ, त्यस्तो हुन्छ।
टिकट चाहिँ एकै ठाउँ राखेर टिकट एउटा एउटै टिकट हुनुपर्ने मेरो भनाइ।
एउटै टिकट हुनुपर्ने नि होइन, त्यो परको चाहिँ त्यसको चाहिँ सेपरेट रहेछ होइन।
हजुर, त्यो त
त्यही त, त्यो त अलिकति भएन नि होइन, एकै ठाउँ आउँदाखेरि दुई तिन ठाउँ टिकट किन्न त भएन नि होइन।
भएन, त्यो चाहिँ अलिक
एकै ठाउँ भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने,
हो लु
राम्रो रमाइलो सबैलाई।
सजिलो पर्छ हामीलाई एकैचोटि सबै घुम्नु पर्छ, एक ठाउँ पनि टिकट काट, फेरि त्यहाँ पनि टिकट काट, मेलामा गएको जस्तो लाग्यो क्या यो चाहिँ।
ल ल लु लु होइन होइन लु, धन्यवाद तपाईँहरूको फिडब्याकको लागि।
टिकटको सिस्टम चाहिँ
यो बच्चा बोकेको आमाको होइन, जसले ढाकर सहित भारी बोक्नु भएको छ, यसको बारेमा चाहिँ यहाँ तल बोर्डमा के लेखेको छ भने होइन, पहिला पहिला हाम्रो यो पहाडबाट हामी नुन तेल लिनको लागि होइन मधेस धरान झर्दाखेरिको होइन त्यसको कथा जीवन्त प्रस्तुत गर्नका लागि उहाँहरूले यस्तो बनाउनु भएको छ। हुन पनि हो, मलाई पनि बाल्यकालको याद आयो, यस्तो ढाकर बोकेर होइन बच्चा बोकेर कति मान्छेहरू हिँड्ने गर्नुभएको थियो। यहाँ पुल चाहिँ एउटा अन्डर कन्स्ट्रक्सन रहेछ, हजुर अन्डर कन्स्ट्रक्सन रहेछ। यो चाहिँ वारिपारी पारिपट्टि जोड्ने गजबको हुनेवाला रहेछ। पारिपट्टि हेर्नु त भिजिटरहरू धेरै छन् त। आराधरान चाहिँ अलिकति मासतिर छ। यसरी अलग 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 पार्कहरू विभिन्न टुक्रामा विभाजन भएको छ होइन। हरेक मान्छेहरूले आफ्नो लागि स्पेस पाउन सक्नुहुन्छ। कसले सहयोग गरेका छन् भनेर पनि लेखेको बोर्डहरू रहेछ।
यसमा ल्याएछ कुम्भकर्ण सांस्कृतिक कुम्भकर्ण क्षेत्र। अरू पनि मान्छेहरू अहिले पनि आइरहेछन्।
नदी।
हाम्रो अब नेपालको भौगोलिक अवस्थालाई दर्शाउनको लागि होला यसरी माथि हिमालबाट तपाईँको चाहिँ पानी आउने, यसरी जाने। ए के ल्याएछ? रोज टनेल। यसको मतलब यहाँ भोलि पर्सि सायद यहाँ चाहिँ रोज गुलाबको फुलहरू फुल्नेवाला छन्।
गुलाबे
अनि यो चाहिँ एकदम राम्रो गेट हुनेछ फुलभित्र सहितको। अगाडि ठ्याक्कै अनि
बुढा सुब्बा होला यो।
बुढा सुब्बाको मन्दिर रहेछ। ल हेर्नु त, मिनिएचर।
खै घन्टी बजाउने म के
ठिक छ, बज्दैन रहेछ, घन्टी बज्दैन रहेछ तपाईँको चाहिँ नि। ठ्याक्कै ल हेर्नु त कति मजाको सानो मिनिएचर राष्ट्रिय झन्डा यहाँ फहराइरहेका छन्।
यता हुँदै
यो तपाईँको रोज गेट सँगै एकदम बिसाइडमा तपाईँको सानो माछा पोखरी जस्तो रङ्गी चङ्गीका माछा पोखरीहरू रहेछन्। यो चाहिँ सुमन इन्जिनियरिङ लिमिटेड हङकङबाट चाहिँ स्पोन्सर गरेर उहाँहरूले बनाइदिनु भएको होला। यो पन्डमा हेर्नुहोस् त, फुल एकदम मजाको फुल अनि माछाहरू। यहाँ दिदीहरूले खाना दिइराख्नु भएको रहेछ, त्यही भएर माछाहरू चाहिँ झुमिया छन्। ल साह्रै मजा। दिदी किन खाना दिनुभएको तपाईँहरूले यसलाई? माया लागेर कि माया लागेर अथवा यिनीहरूलाई राम्रो होस् भनेर कि केही हामीलाई केही उ त मिल्दैन नि, हामीलाई केही इच्छा कामनाहरू त पुरा हुन्नन् नि कि के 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 छ?
हजुर, माया लागेर। राम्रो होस् भनेर।
इच्छा कामना त पुरा भइगयो नि, रमित हेर्न पाइयो,
यी रमित हेर्न पाइयो।
ल ल ठिक ठिक ठिक।
यी डुल्न पाइयो, राम्रो
मजाको माछा रहेछ नि त है,
यी
मजा
कलरफुल माछा, एकदम रङ्गी चङ्गी माछा रहेछ नि।
कलर रङ्गी चङ्गी देख्न पाइयो,
रङ्गी चङ्गी।
हो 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 हो।
त्यही खुसी हो र त।
लु लु, कहाँबाट आउनुभएको तपाईँहरू?
उहाँ
कहाँबाट आउनुभएको?
हाम्रो धरान नै हो,
हजुर, हाम्रो धरान
कति नम्बर?
हाम्रो 8 हो।
8 नम्बर।
हो हो, राम्रो बनाइदिएका रहेछन् है घुम्ने ठाउँ।
राम्रो बनाइदिनु भएको रहेछ,
हजुर,
लु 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 ल,
हेर्नलाई हामी दुई खेप आइसक्यौँ।
एकदम राम्रो, धेरै राम्रो।
हो नि, हो हो रहेछ। लु सबैजना आउनुभएछ, लु राम्रो भयो। हामी पनि आयौँ, लु घुमौँ है त। यी यतापट्टि अरू धेरै रहेछन्, अर्कोपट्टि पनि रहेछ है हजुरआमा त, यतापट्टि पनि
ठुलो हुने रहेछ यो।
यो रङ्गी चङ्गी होइन माछाहरू भएकै बिसाइडमा चाहिँ फेरि तपाईँको यहाँ चिल्ड्रेन पार्क भनेर लेखेको रहेछ। लु चिल्ड्रेन पार्कभित्र पसौँ, बच्चाहरू खेल्ने ठाउँ छ। यसरी सानो सानो पुलहरू बनाइदिएका छन्। अनि ठ्याक्कै यहाँ अगाडि नै यस्तो प्रवेशद्वार रहेछ चिल्ड्रेन बच्चाहरूको लागि, र यी बच्चाहरू नलडुन् भनेर सेफ्टी सेक्युरिटीको लागि तलबाट बालुवा छ। विभिन्न किसिमका यस्तो चाकाचुली, पिङ खेल्ने, स्लाइड, धेरै किसिमका खेलहरू रहेछन्। यी एक दुईजना बच्चाहरू खेली पनि रहेका छन्। हाम्रो अब हर्क साम्पाङज्यूले श्रम नै गरेर होइन धेरै काम गर्नुभयो। अनि सबैभन्दा राम्रो चिज चाहिँ यहाँ एउटा बोर्ड राखिदिनु भएको छ। अब धरान रहेछ, मेरो सजेसन अनुसार चाहिँ I love पनि राखिदिनु भएको भए होइन I love धरान हुन्थ्यो, तैपनि होइन यति गर्दा पनि जे होस् धेरै राम्रो छ। उहाँको कामलाई त अब सराहनीय नै मान्नुपर्छ। जाउँ अब त्यो बोर्डमा नेरी यसरी राखिदिएर छौँ धरान चाहिँ। अनि यो चाहिँ अलिकति टपमा भएको कारणले यो चाहिँ भ्यू पोइन्ट जस्तै नै हो। यहाँबाट अब यो चाहिँ पर्यो गेट, प्रवेशद्वार, अनि बिचमा अरू यी पन्ड भयो, चिल्ड्रेन पार्क, अब अरू भयो। अब पारिपट्टि अर्कै छ, त्यसको लागि भिन्दै टिकट लिनुपर्ने रहेछ। पारिपट्टि पनि हामी जान्छौँ। अब हामी चाहिँ त्यहीँ अर्को छेउमा रहेको अर्को पार्क जान लागिरहेछौँ। मान्छेहरू अहिले साँझको टाइम भए पनि मान्छेहरू चाहिँ धेरै छन् यी। अहिले पनि मान्छेहरू हेर्नु त अगाडिपट्टिको पार्कमा जाउँ। यहाँनिर तपाईँको चाहिँ नि यतापट्टि यस्तो टोइलेटहरूको व्यवस्था पनि छ।
यहाँनिर तपाईँहरूलाई चिया नास्ता गर्नको लागि पनि ठाउँहरू छन्। हेर्नु सानो पुलमा यहाँ पनि भिडभाड छ हौ। अर्को पार्कको लागि चाहिँ यहाँबाट रहेछ इन्ट्रान्स होइन। यहाँ छ है त्यो टिकट काउन्टर। हजुर कति रुपियाँ टिकट?
15 रुपियाँ एकजनाको।
हो ल हस्। यो पार्कको नाम चाहिँ के रहेछ नि बहिनी? के?
यसको यो पार्कको नाम यो एसएनएस यहाँ तल्लो चाहिँ स्वतन्त्र नागरिक समाज, एसडिबी भनेको स्वतन्त्र दिदी बहिनी, माथिको एसडिबी हजुर।
अँ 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 ए हो। अब हेर्नु न, अब हामी यहीँ बस्ने भए पनि थाहै छैन।
आउनु त हुन्न, यहाँ चाहिँ आउनु त भएको, तर यो पार्कको नाम चाहिँ के हो भनेर थाहा नभएको।
होइन होइन, म आएको हो नि श्रम गर्न, दुईचोटि आयौँ। अँ हो,
हजुर, यो चाहिँ पारिपट्टि चाहिँ एसडिएस भनेको के अरे सचेतना धरान समूह रक गार्डन।
सचेतना धरान। अँ यो चाहिँ अलगै रहेछ है।
हजुर, यो रोज गार्डन रक गार्डेन।
यहाँभित्र के के हेर्न मिल्छ, के के बनाउनु भएको छ?
यहाँभित्र चाहिँ अहिले हामीले त्यहाँनिर रोज छ, अस्ति चाहिँ फुलिसक्यो, अहिले चाहिँ कलमी काटेर फुलेको छैन, भर्खर काटेको, एक दुईवटा फुल्दैछ।
अँ अँ हजुर हजुर।
अनि त्यहाँ वाटर फाउन्टेन छ, अनि दिदी बहिनीले बनाएको चाहिँ दिदी बहिनीको स्ट्याचु छ, अनि वाबु छ, सानो नानीहरू चाहिँ यसो आउँदाखेरि खेल्ने, त्यस्तो धेरै होइन, सानो छ वाबु।
ए ओ लु, तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद दाइ, हुन्छ।
ल हस्। साथीहरू, उहाँले हल्का जानकारी दिइहाल्नुभयो। म अब गएर अगाडि तपाईँहरूलाई त क्लोज ऊ देखाउँछु है त, क्लोज भ्यू, दिदीबहिनीहरूको स्ट्याचु अनि बच्चाहरूको। अन्त यहाँ पनि राम्रो रहेछ। यहाँ चाहिँ फाउन्टेन रहेछ, मेन चिज भनेको चाहिँ। सहयोगदाताहरूको नाम ल्याएर छन् यसरी, दुईतिर छ फाउन्टेन रहेछ। ओ यहाँ चाहिँ बच्चाहरूको लागि, ओ बच्चाहरू बसेर यहाँ ऊ गर्न रहेछ। अब अगाडिपट्टि हेरौँ, मजाको रहेछ नि त। ओ रोज गार्डन रहेछ होइन। अनि मेन के छ, we love धरान लेखेको बनाइराख्नु भएको छ जे होस् होइन, यसो घुम्नको लागि। यो ब्रिज अब बनेपछि राम्रो वारिपारी राम्रो हुनेवाला छ। यहाँबाट धरान भनेर देखिएको छ। अब यो फाउन्टेन छ मेन चिज, यहाँनिर खिचिराख्नु भएको छ। यतातिर रोज रहेछ। यहाँ चाहिँ दिदीबहिनीहरूको रहेछ, रोज रहेछ। यहाँ चाहिँ दिदीबहिनी पार्कमा रोज राम्रो रोज बनाएका छन्। धेरै मान्छेले यहाँ फोटो खिचिरहेको छन्। यो चाहिँ फोटो स्पट पनि रहेछ है क्या। अनि यहाँ चाहिँ छ
भएन होइन। ए तपाईँको मात्रै खिचिन्छ भने क्या? सेपे तिमी यता त।
दिदीबहिनीहरूको
यता।
वरिपरिबाट। ओहो, पहाडबाट झर्दाखेरिको ल्याएर आउने यो ब्याग रहेछ, झोला, थुन्सेभित्र रक्सीको, तपाईँको चाहिँ रक्सीको के पो भन्नु अहिले मैले बिर्सिएछु, मैले देखाउन भुलेछु। यहाँनिर चाहिँ यो तपाईँको चाहिँ फोटो बुथ पनि रहेछ। छेउमा ओसो ध्यान केन्द्र छ। उतापट्टि तपाईँको चाहिँ ध्यान गर्ने मान्छेहरूको लागि यस्तो बोर्ड पनि छ यहाँनिर। अगाडिपट्टि होइन, हाम्रो बिपीको हो शालिग छ यहाँ। यो बिपीको शालिग चाहिँ यहाँ पहिल्यै नै थियो, यसको लागि पैसा तिर्नु पर्दैन, यो बाहिरै छ। मजाको छ, पहाडलाई माथिबाट बारेर नभत्किने खालको बारहरू मजाको लगाएका छन्। यसमा पनि तपाईँहरूले एउटा सेल्फी लिन सक्नुहुन्छ, यसलाई पनि नबिर्सिनु होला। अब यी यसरी अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्क अरे हाम्रो हर्क साम्पाङले धेरै किसिमका फलफुल बिरुवाहरू, फुलका स्पेसली बिरुवाहरू, आँपका रुखहरू लगाउनु भएको छ, जोगाएर राख्नु भएको छ होइन। फुलहरू छ। ल आराधरान जाने बेलामा यो साना साना ढुङ्गाको चाहिँ मजाकै बनाइदिएका छन् पोल जस्तो। हुन त गमला रहेछ।
तर यो गमला राम्रो लागिरहेछ, यो सानो सानो ढुङ्गाको। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कभित्र अब पस्न लागेको छ। पालो पर्खिनु पर्ने भयो हामीले। नमस्ते बहिनी, कति रुपियाँ टिकट हो? दुईटा प्लिज। हामी पस्यौँ, 15 रुपियाँको टिकट, 15 रुपिज इच लिएर। अरूभन्दा पनि श्रम संस्कृति पार्कको यो ढुङ्गामा गरेको मेहनत चाहिँ एकदम राम्रो लाग्यो, बनाइराख्नु भएको रहेछ उहाँहरूले। फलफुलका बिरुवाहरू छन्। ल अब चाहिँ बन्दैछ जस्तो छ, अन्डर कन्स्ट्रक्सन हो।
साह्रै बाक्लो
हाम्रो मेयरज्यूले रोप्नु भएकै त होला नि होइन? धेरै नै बाक्लो रहेछ होइन त? हेर त पिपल, तिम्रो चाहिँ नि यो आँप, यिनीहरू फुल हुन्, के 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 जातिका फुलहरू हुन्।
के रहेछ हौ त्यो? ऊ त्यो के फल रहेछ, फलिराखेको रहेछ है।
खोइ कहाँ फल्याछ?
यतापट्टि हेर्नु त, ऊ के ऊ त्यो के हो? ऊ त्यो त फलेको
ए यो देखेँ देखेँ, यहाँ यो दाना लागिरहेछ, यो दाना लागिरहेछ होइन यो।
त्यो यतापट्टि त्यसले तल
ए यी यतापट्टि पनि रहेछ, यहाँ पनि छ यी दाना।
के रहेछ यो?
खै के यी त होला भाइ, तर जे होस् रोप्नु भएको छ, धेरै नै रोप्नु भएको छ। भन्दै हुनुहुन्थ्यो पुरा बाँदरले खाइरहेछ भन्दा पनि खै केही फलेको छैन त छन् त। है फुलहरू छन्।
अलिक माथितिर होला हौ दाइ, त्यो चाहिँ पतलो स्टेपमा होला, माथिसम्म छ नि त यो त।
छ ए माथि गएको, म आफै गएको ऊ माथि। ए जोस् यो चाहिँ धेरै बाक्लो भयो है साँच्चै।
त्यो बाक्लो हो यो चाहिँ, काट्नुपर्छ यो।
सयपत्री फुल रहेछ यार, सब भाले हुन्छ कि क्या यार जस्तो लाग्यो।
फुल त फुलै हो, बिरुवाहरू चाहिँ नछाटियो भने नि यत्रो बाक्लोमा कहाँ
अम्बक छन् धेरै। ल आराधरान चाहिँ हामी पस्यौँ। अब त्यही त पहिला ठुलो जङ्गल थियो अरे यहाँ होइन, त्यही भएर अब त्यसमा रुख काट्नको लागि चाहिँ धरान थापेको कारणले गर्दाखेरि यस्तो भयो। हेर्नु त यो काठैबाट बनाइदिएको जस्तो छ बस्न ठाउँलाई पनि मजाको छ। ल यसमा छ नि त कला लगाएका छन् नि त यसमा फुल, यो पनि धेरैवटा छ है तपाईँको छ नि, धेरैवटा बनाइदिएछन्, टेबल पनि बनाइदिएका छन्। अनि यसैमा यता निकैवटा छ यो पनि तपाईँको। यसमा पानीको ल्याएर फाउन्टेन जस्तो माछाहरू पनि रहेछन् यहाँभित्र त, यी रङ्गी बिरङ्गी माछाहरू। ठुलो हाम्रो खुवालुङकै भाइ होला, सानो लुङ हो भाइ, सानो लुङ होइन। अहिले पनि मान्छेहरूले यहाँ धेरै छन् फोटो खिच्ने मान्छेहरू। अब धरानको नामै अब यस्तै काठ काट्ने धरानबाट राखिएको हो क्या र यसैलाई होइन। अब नाम कहाँबाट जुरो भन्ने, कसरी जुरो भन्ने देखाउनलाई नै यस्तो बनाइदिएका हुन्। यहाँ लेखेका पनि छन्। हाम्रो मेयरज्यूले नै लगाइराख्नु भएको छ क्या, तल माथि दुईतिरै। ए काठ चिर्ने डिटेलमा यहाँ लेखेको पनि रहेछ। यो चाहिँ यो शिलान्यास गरियो भनेर लेखेको छ। यी चाहिँ अब हुन्छ अब काठ काट्ने मान्छे हुन्, मेयरज्यू नै चाहिँ होइनन् होला। यहाँ ओहो यहाँ यस्तो फाउन्टेन पनि रहेछ नि भाइ, यहाँको पानी पिउन मिल्ला नि होइन? ल यो चिन्डोबाट पानी खसाइदिइरहेको छन् हाम्रो भाइले। पानी पियो, एकदम चिसो रहेछ नि पानी यहाँको, एकदम मजा आयो। मजा लाग्यो यार।
सधैँ छ यसलाई। यसले चाहिँ वाबुक,
राई भाषामा
हाम्रो भाषामा चाहिँ सलह भन्छ, वाबुक भन्छ खास राईले चाहिँ वाबुक भन्छ।
सल। ओके अब यो चाहिँ हाम्रो एक्जिट होला होइन भाइ? यहाँ माथि जाम, हामी पनि यहाँ मजाको बनाइदिएका रहेछौँ त।
यो त
यताबाट जाउँ। ल राम्रो हिँड्ने ठाउँ बनाइदिएका छन् यहाँ। यो के हो, के को बनाएर छन् भाइ?
यो सिमेन्ट भयो नि त,
लहरोको जस्तो बनाएर छन् त होइन?
सिमेन्ट हो,
राम्रो रहेछ, जे होस् नबिजाउने खालको, समातेर हिँड्न मिल्ने होइन। ल यहाँ माथि बसेर हावा खान मिल्ने रहेछ। हाम्रो मेयरज्यूले बनाउनुको पानीको ट्याङ्की त्यहाँ छ। ल यति भयो, सकियो है भाइ।
माथिको त्यही झन्
ओहो यहाँनिर सानो इन्फ्रास्ट्रक्चर बनाइदिएका छन्, सानो प्रपर्टी। यो प्रपर्टीमा लेखेका छन् चाबी राखिरहेछन् मेन चाहिँ यत्रो ठुलो यहाँ। यसमा के ल्याएछ? ए पब्लिक टोइलेट्स भाइ, राम्रो रहेछ पब्लिक टोइलेट्सहरू यताउति जे होस् यो राम्रो प्रपर्टी रहेछ यहाँनिर जे होस्।
माथि चिया कफी खाने ठाउँ भने जस्तो सुनेको थिएँ, अब तर चालु छैन।
यस्तो हो हुनसक्छ, अहिले नखुलेको हुनसक्छ होला।
बिस्तारै।
ल राम्रो रहेछ यहाँ बस्ने ठाउँ पनि। साथीहरू आजको यो श्रम संस्कृति पार्कको भिडियो चाहिँ यति नै। तपाईँहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ होइन यो मौसमको फोरकास्ट हेरेर आउनु होला। पानी परेको हुनसक्छ, चिप्लो बाटो हुनसक्छ, पानी पऱ्यो भने अलिकति राम्रो पनि हुन्न। त्यही भन्दै होइन आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने एउटा लाइक सेयर र कमेन्ट्स पनि गरिदिनु होला। म यस्तै रमाइलो रमाइलो खालको भिडियोहरू बनाउँदै गर्छु। त्यतिन्जेलसम्मको लागि bye bye, see you, take care, keep watching Nepayatri.